शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दोलखाबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस सुकुटे बीच नजिकै सुनकोशी नदीमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा ठूलै क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले दुर्घटनामा 4 जनाको मृत्यु भएको बताएका छन्। 4 जनाको घटनास्थलमा मृत्यु भएको र 15 जना घाइते भएको पुष्टि भएको छ। कतिपय यात्रुहरू बगेको र थिचिएको भन्ने खबर आए पनि अझै पुष्टि हुन बाँकी रहेको बताएको छ। डीआईजी पोखरेलका अनुसार 35 जना यात्रुले टिकट काटेको थियो। घाइतेहरूलाई अहिले धुलिखेल अस्पतालमा लगिएको छ भने उद्धार कार्य अझै जारी रहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।